हेलो साथीहरू, के तपाईहरु पनि जिमेलको स्टोरेज फुल भएर हैरान हुनुभएको छ? यदि हैरान हुनुभएको छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनकि यो भिडियोमा म तपाईहरुलाई केही ट्रिक्सहरू दिन्छु अथवा टिप्सहरू दिन्छु जसले गर्दा तपाईको स्टोरेज फुल हुनबाट बचाउँछ। त्यसको लागि सबैभन्दा त पहिला तपाईको मोबाइलमा गुगल वान भन्ने यहाँ देख्न सक्नुहुनेछ। यो गुगल वान भन्ने यो एप्लिकेसन चाहिँ तपाईहरुको मोबाइलमा हुनुपर्छ। म चाहिँ यसलाई ओपन गर्छु। यसलाई ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ मेरो स्टोरेज चाहिँ फुल भइसकेको छ। यहाँ माथि पनि देख्न सक्नुहुनेछ, यहाँ माथि यस्तो हेरेर यहाँ चाहिँ गुगल स्टोरेज more with Google One भनेको छ। यसरी चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हाम्रो स्टोरेज फुल भइसकेको छ 100 GB, 100%। यसमा चाहिँ गुगलले 15 GB चाहिँ हामीले चाहिँ विभिन्न प्रयोजनको लागि चाहिँ दिइराखेको हुन्छ फ्रीमा। यो स्टोरेज फुल भइसकेपछि तपाईकोमा अन्यत्रबाट मेल आउँदैन, आफूले पनि मेल सेन्ड गर्न मिल्दैन। र यसलाई सोल्युसनलाई सल्भ गर्नको लागि स्टेपहरू म अब भन्न गइरहेको छु। सर्वप्रथम तपाईहरुले ब्याकअप भन्नेमा सेटअपमा क्लिक गर्नुहोला। सेटअपमा क्लिक गरिसकेपछि तपाईहरुले यसमा चाहिँ तपाईको यसलाई चाहिँ अफ गर्नुहोला। यसमा चाहिँ जस्तै फोटोहरू तपाईको ब्याकअपमा अटोमेटिक बसेको हुन्छ, यसलाई अन गर्दाखेरि यसलाई चाहिँ अफ गर्नुहोला। मैले जसरी यहाँ अहिले यसलाई चाहिँ अफ गरेको छु, यसरी यसलाई पनि अफ गर्नुहोला। त्यसपछि अदर डिभाइस डेटा भनेको छ, यसलाई पनि अफ गर्नुहोला। मैले अलरेडी अफ गरिसकेको छु। त्यसपछि तपाईहरु यो क्लिन अप भन्नेमा यसमा चाहिँ जानुहोला। यसमा गइसकेपछि यसले चाहिँ कुन कुन फाइल अथवा फोल्डर अथवा कुन इमेज फोटोजले चाहिँ कसरी चाहिँ तपाईको स्टोरेज कन्ज्युम गरेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ क्लियरली देखाएको हुन्छ। जस्तै तपाईहरुकोमा इमेल विथ लार्ज अट्याचमेन्ट भनेर तल देखाएको छ, यहाँ देख्न सक्नुहुनेछ। यसमा चाहिँ 462 MB चाहिँ मेरो चाहिँ कन्ज्युम गरेको रहेछ। यसमा गइसकेर तपाईहरुले चाहिँ कुन कुन फाइलहरू चाहिँ धेरै एमबीको छ त्यसलाई चाहिँ तपाईहरुले रिमुभ गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ एक्सपिरियन्स पिडिएफ भनेको छ, अनि त्यस्तै गरेर तालिमका सामग्रीहरू भनेर यसरी चाहिँ यसलाई चाहिँ तपाईहरुले यसलाई जस्तै यसलाई रिमुभ गर्नु छ भने यसलाई चाहिँ यसरी सिलेक्ट गरेर तपाईहरुले माथि रहेको डिलिटमा चाहिँ क्लिक गरेर यसलाई हटाउन सक्नुहुनेछ। त्यस्तै गरेर स्प्याम इमेल्स भनेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। स्प्याम इमेललाई चाहिँ तपाईहरुले चाहिँ यसमा क्लिक गरेर तपाईहरुले जस्तै यहाँ देख्न सक्नुहुन्छ स्प्याम मेलहरू रहेको छ। यसलाई चाहिँ मैले चाहिँ सिम्पली यसरी सिलेक्ट गर्छु अनि यसलाई डिलिट गरिदिन्छु। यसबाट डिलिट गरेको कुराहरू पर्मानेन्टली डिलिट हुन्छ र पछि चाहिँ यसलाई रिकभर गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुले डिलिट गर्दा अलिकति ध्यान दिनुपर्छ। त्यसपछि लार्ज ड्राइभ फाइल्स भनेको छ, यसमा तपाईहरुले ठुल्ठुलो फाइलहरू हुन्छ, यसमा क्लिक गरेर जस्तै तपाईहरुले यसमा भएको फाइलहरू के छ, जस्तै यसलाई चाहिँ डिलिट गर्नको लागि यसरी सिलेक्ट गरेर सेम प्रोसेस यसरी तपाईहरुले डिलिट गर्न सक्नुहुनेछ। मैले अहिले यत्तिकै राखिदिएको छु। त्यस्तै गरेर मेन भनेको तपाईहरुको मेन जिमेललाई स्टोरेज फुल बनाउने भनेको तपाईहरुको फोटोज र भिडियोजले गर्दाखेरि हो। तपाईहरुले अघि मैले जुन भनेको थिएँ ब्याकअपको सिस्टम तपाईहरुकोमा अन छ भने त्यो अटोमेटिक यसमा जिमेलमा हाम्रो जिमेलमा चाहिँ अपडेट भइरहेको हुन्छ। त्यो कारणले गर्दा जस्तै मैले 6 GB चाहिँ यसमा चाहिँ लार्ज फोटोज एन्ड भिडियोजले ओगटेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ यो भिडियोहरूले गर्दाखेरि तपाईको मेन भनेको स्टोरेज फुल गरेको हुन्छ। तपाईहरुले सिम्पली यसलाई सिलेक्ट गरेर यसरी तपाईहरुले डिलिट अप्सनमा क्लिक गरेर डिलिट गर्न सक्नुहुनेछ। मैले अहिले यसलाई यसरी यत्तिकै राखेको छु। मैले केही समयमा यसलाई हेरेर यसलाई डिलिट गर्छु। यसरी तपाईहरुले गुगल वान स्टोरेज म्यानेजमेन्ट एप्लिकेसनको युज गरेर, यो चाहिँ गुगलकै एप्लिकेसन हो, यसले सजिलैसँग तपाईहरुले चाहिँ आफ्नो गुगल स्टोरेजको जुन स्टोरेज फुल भएको छ त्यसलाई चाहिँ सजिलैसँग म्यानेज गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। Thanks for watching.